हामीले भुलेरपनि गर्न नहुने त्यस्ता केही नियमहरू। आदरणीय प्रिय दर्शकवृन्द, हामीले भुलेरपनि नजानेर पनि हामीले गर्नै नहुने त्यस्ता केही नियमहरू लिएर सदा सदा जस्तै आज पनि उपस्थित भएको छु। म युवा ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, अभिवादन। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका विभिन्न सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण जानकारी लिन नभुल्नुहोला। अत्यन्तै विशेष भिडियो छ। हामीले प्रत्येक दिन गर्ने कर्महरूसँग जोडिएका छन् यी कुराहरू, त्यसले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा छ कि हामीले पूजा गर्दा सधैँ गणेशजीको, भगवान विष्णु, नारायण, लक्ष्मी, शिवजी, हरेक भगवानको हामीले सधैँ नित्य पूजा गर्ने गर्छौँ। हामी सधैँ बिहान साँझ दियो बत्ती बाल्ने पनि गर्छौँ। यी विशेष कुराहरूसँग जोडिएका कुराहरू छन्। पहिलो नम्बरमा रहेको छ कि गणेशजीलाई हामीले कहिल्यै पनि भुलेरपनि तुलसी पत्र चढाउनु हुँदैन। गणेशजीलाई तुलसी पत्र चढाउनु हुँदैन। गणेशजीलाई हामीले तुलसी पत्र चढायौँ भने हाम्रो सुख, हाम्रो सौभाग्य, हाम्रो धनको क्षय भएर जान्छ। त्यसले गर्दा अलिकति सौभाग्यमा कमी आउँछ, सुखमा कमी आउँछ। गणेशजीलाई भुलेरपनि तपाईँहरूले कहिल्यै तुलसीको पत्र नचढाउनु होला। त्यस्तै गरेर देवीलाई, भगवती दुर्गा भगवतीलाई कहिले पनि भुलेरपनि दुबो नचढाउनु होला। भगवतीलाई दुबो कहिले पनि भुलेरपनि चढाउनु हुँदैन भनेर शास्त्रहरूमा बताइएको छ। त्यसले गर्दा यदि देवी भगवतीलाई हामीले भुलेरपनि दुबो चढाइयो भने अलिकति हाम्रो रिलेसन सम्बन्धका कुराहरूमा हैन अलिकति मनमुटाव हुने, झैझगडाहरू बढ्ने त्यस्तो खालको समस्या देखिन सक्छ। त्यसले गर्दा देवीलाई कहिले पनि भुलेरपनि हामीले दुबो चढाउनु हुँदैन है। त्यसले गर्दा अब त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ, हामीले घरभित्र सकभर शिवलिङ्ग नराख्ने पनि भनिएको छ। शिवलिङ्ग नराख्ने, आफ्नो घरभन्दा भित्र पूजा गर्ने ठाउँमा शिवलिङ्ग नराख्ने, कुनै सानो मूर्ति ल्याएर राख्ने कुरो होइन। राखी नै हालियो भने पनि सानो, 4 अङ्गुलभन्दा यति, 4 अङ्गुलभन्दा सानो खालको शिवलिङ्ग ल्याएर राख्नुपर्छ भनेको छ। तपाईँहरूको घरमा 4 अङ्गुलभन्दा ठुलो शिवलिङ्ग छ भने कुनै केही मन्दिरहरू, देवालयहरूमा लगेर राखिदिनुहोस्। प्राण प्रतिष्ठा गरेर उहीँ पूजा हुन्छ, नित्य पूजा हुन्छ। त्यो त्यहाँ पूजा भयो भने तपाईँहरूलाई फेरि फल प्राप्त हुन्छ। त्यसले गर्दा अर्को कुरा छ, तपाईँहरूको घरमा यदि कुनै पनि खण्डित मूर्तिहरू पछाडिपट्टि अलिकति भनौँ न थोरै केही भाग भएको खण्डित, पछाडि त्यो पछाडि पुरै टालिएको हेर्दा पुरै टम्म छ तर तलबाट भित्र प्वाल भएको त्यस्तो खालका खण्डित मूर्तिहरू पनि तपाईँहरूले आफ्नो घरमा नराख्नुहोस्। यसले हाम्रो घरको आर्थिक समृद्धि, उन्नति, सुख यी कुराहरूमा बाधा, व्यवधान र अवरोधहरू ल्याउँछ। आदरणीय प्रिय दर्शकवृन्दहरू, यी कुराहरूलाई विशेष ध्यानमा राखेर अगाडि बढौँ। त्यस्तै गरेर अर्को नम्बरमा छ कि आइतबार कहिल्यै पनि हामीले आइतबार भुलेरपनि तुलसीको पत्र नटिपौँ है। यो पनि अत्यन्तै पापको भागीदार बन्न पुग्छौँ हामीले। त्यसले गर्दा अर्को, हामीले प्रत्येक दिन पूजा गर्ने स्थानमा, पूजा स्थानमा दुईवटा शङ्ख एकै ठाउँमा हैन, एउटै घरमा दुईवटा शङ्ख राख्नु हुँदैन भन्ने पनि छ। एउटा शङ्ख राख्नु अत्यन्तै शुभ। शङ्खको ध्वनि जहाँसम्म सुनिन्छ त्यहाँ नराम्रा चिजहरू, नराम्रा तत्त्वहरू, कुविचारहरू हैन, नराम्रा भावनाहरू, नराम्रा शक्तिहरू, त्यस्ता चिजहरू प्रवेश गर्न सक्दैनन् त्यो एरियाभित्र भन्ने छ। शङ्ख जहाँ बजाइन्छ, घण्टा जहाँ बजाइन्छ। तर दुईटा शङ्ख एउटै घरमा राख्यौँ भने त्यो फेरि हामीलाई लाभ प्रदायक हुँदैन, त्यो राम्रो काम होइन। त्यसले गर्दा दुईटा शङ्ख एकै ठाउँमा नराखौँ, त्यो शुभकारक होइन भनिन्छ, शास्त्रले बताएको छ। त्यस्तै गरेर अर्को छ, एउटै घरमा तपाईँहरूले भगवान हो यहाँ यो तीर्थबाट यो ल्याएको, यो तीर्थबाट यो ल्याएको भनेर दुईवटा तिनवटा होइन गणेशजीका मूर्तिहरू राखेर पूजा गरेको पनि देखिन्छ। त्यसले गर्दा तिनवटा गणेशजीका मूर्ति फोटोहरू छन् भने पनि तपाईँहरूले पूजा गर्ने ठाउँमा त्यो कहिले पनि नराख्नुहोला, छन् भने हटाइदिनु होला है त। त्यस्तै गरेर अर्को कुरा छ, विचार अत्यन्तै विचार गर्नुपर्ने कि हामीले कहिलेकाहीँ लाइटर हामीसँग सलाई नहोला, एउटा बलिराखेको दियो छ, केही हुँदैन होइन, त्यो अझ फुल राखेर केही चिजहरू राखेर त्यसको सट्टामा यो राखेर भनेर त्यो बालिराखेको पनि हामीले देखेका हुन्छौँ। त्यस्तो कहिल्यै पनि भुलेर नगर्नु होला। एउटा दियोबाट अर्को दियो बाल्ने काम कहिल्यै कहिले नगर्नुहोला र घिउको दियोबाट तेलको दियो बाल्ने काम पनि कहिले नगर्नुहोला।
यसले हामीलाई राम्रो फल प्रदान गर्दैन, यो अशुभ कारक छ। त्यसले गर्दा एउटा दियोबाट अर्को दियो बाल्ने काम, एउटा चिजबाट अर्को चिज बाल्ने काम नगर्नुहोला। सलाईको, लाइटरको अथवा यसरी प्रयोग गरेर त्यही चिजबाट सल्काउने काम गर्नुहोला। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ, तपाईँ हामी जति पनि छौँ मन्दिरहरूमा, देवालयहरूमा, धार्मिक स्थलहरूमा जान्छौँ, हामीले भनिराखेका हुन्छौँ हरेक चिज, हरेक पर्वहरूमा हामी मन्दिरहरूमा दर्शन गर्न जान्छौँ, गङ्गामा स्नान गर्न जान्छौँ। हामी जहाँ पनि धार्मिक स्थलहरूमा पूजापाठ गर्न जान्छौँ कि हामी मन्दिर जाने बेला सबैभन्दा सुरुमा जाने बेला घन्टी बजाउने, मन्दिर दर्शन गरेर फर्किने बेला कहिले पनि घन्टी नबजाउनु होला, त्यो पनि अशुभ कारक मानिन्छ। फर्किने बेला कहिले पनि तपाईहरुले घन्टी नबजाउनु होला। अनि जो विवाहित हुनुहुन्छ, विवाहित महिलाहरू, विवाहित नारीहरू हुनुहुन्छ, उहाँहरूले मन्दिरहरूमा गएर पनि त्यो पहेँलो चन्दन टीका मात्रै लगाउनु त्यो पनि त्यति धेरै राम्रो मानिँदैन। सिन्दुर लगाउने अथवा त्यो मन्दिरमा त्यो सिन्दुर प्राप्त नहोला, कुमकुम चन्दन हुनसक्छ होइन, रातो चन्दन लगाउने बरु होइन। त्यसरी चाहिँ विवाहित महिलाहरूले मन्दिरमा जाँदा मात्रै नभएर घरमा बस्दाखेरि पनि टीका लगाउनुभन्दा सिन्दुर र कुमकुम यस्ता चन्दनहरू लगाएको अत्यन्तै राम्रो मानिन्छ। अष्टगन्ध नलगाउनु होला। सकभर विवाहित महिलाहरूले अष्टगन्धभन्दा अन्य चन्दनहरू लगाएको अत्यन्तै राम्रो मानिन्छ। त्यस्तै गरेर भगवान विष्णुलाई चामल नचढाउनु होला, चामल नचढाउने भनिन्छ। भगवान विष्णुलाई बरु तिलका अक्षता चढाउने भन्ने छ, जौका तिलका अक्षताहरू चढाउने, यसरी चाहिँ भगवान प्रसन्न हुनुहुन्छ। यी विभिन्न कर्महरू जुन छन्, यी कर्महरूलाई तपाईँ हामीले आफ्नो जीवनमा लागू गऱ्यौँ, आफ्नो जीवनमा उतार्यौँ भने यसले पनि हाम्रो जीवनमा धेरै कुरा उन्नति प्रगतिका बाटाहरू खुल्छ। हाम्रो घरमा धनको समृद्धिको बाटो खुल्नेछ। अलिकति आर्थिक क्षय व्यय भइराखेको छ भने यी कुराहरूमा पनि राम्रो भएर जान्छन्। यी साना साना हेर्दा त सानो कुरा छ तर पनि एकदम महत्त्वपूर्ण र विशेष कुरा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, आजको लागि जानकारी यति नै हो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यस्तै खालका विशेष जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई हामीले लिएर आइरहेकै छौँ, पस्किरहेकै छौँ र आउने नै छौँ, बाचा गर्छु। यस्तै भिडियो प्राप्त गर्नका लागि हामीलाई फेसबुकमा श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा, टिकटकमा ज्योतिष शुभलाभ ज्योतिष र युट्युबमा गोविन्द रेग्मी, यी कुराहरूमा हामीलाई फलो सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो तपाईँहरूले जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय प्रिय दर्शकवृन्द, तपाईँहरूलाई यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजलाई भने यस भिडियोबाट तपाईँहरूमा आज बिदा माग्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।